भोलि या पर्सि भर्खर आएर बोलेको छु नि, यसको जागिर होइन, यसलाई जेल कुदाइदिन्छ झाँडालाई। एउटा मेरो के अरे राडी छोरा भनेको छ, दोस्रो सार्की भनेर जाति भेदभावमा हालेको छ, बोलेको छ, यसलाई जेल कुदाउन सक्छु म भोलि। म चाहिँ पूर्ति गर्नुपर्छ यस्ता।
त्यो मिनालाई पनि महिनामा 2 लाख कमाउँथ्यो त्यसले, जम्मा 20,000 आयो, सबै पैसा मिनालाई पठाउँथ्यो होइन। यो बाहिर केटा हुने के
ब्याटल खेलौँ, गेम खेलौँ, मैदान बनाउन सक्दैन, म आफै मैदान बनाइदिन्छु, म आफै मैदान बनाउँछु म।
यो वर्षको पनि 12-13 वर्ष भइसक्यो, महिनामा 2 लाख कमाउँछ टक्क। अनि देविकालाई अब विदेशको ठाउँमा काम नगरी नगरी राखिदिए। देविकाको छोरा छ नि त पहिलापट्टिको छोरा, घर फ्यामिली हेरेर सबै गरेर यस्तो हो।
त्यो आफूलाई बुझ्नु पर्यो क्या। केही भने ल मैले गल्ती गरेँ, मैले गल्ती गरेँ, मेरो बहिनी ज्वाइँ हो, ज्वाइँ भन्दैन तर मेरो बहिनी हो त ऊ उहाँका सुरक्षित छ भनेर सोच्नुपर्ने हो। जो भनेको के अरे पठाउ भाडा तिर्ने औकात छैन, त्यो त्यही मुलाकेर मसित आएर फुर्ती गर्ने यार।
चुप लाग्नु छोडिदिनु। त्यस्ताले बोल्यो भनेर तपाईँ बोल्ने कसैले यहाँ तपाईँलाई त्यसले बोलेको सुहाएन, सुहाएन,
राम्रो हो, राम्रो भनौँ या नराम्रो भनौँ, ओके, डजन्ट म्याटर, तर मलाई यो शब्द मलाई सुन्न मन लागेन, मलाई चाहिँ हजम भएन।
छोड्दैन। नेपालको विषय।
नेपालमा म भोलि फोन गर्छु, यसको रेकर्ड दिएर भोलि फोन गरिदिन्छु, भोलि सबै यसको रेकर्ड दिएर सबै के अरे मेल गरिदिन्छु। अनि अर्को त्यो खादिनलाई मेरो चेकको लागि
घरायसी कुराहरू चलिरहेछ, घरायसी कुरामा किन बाठी हुने भन्ने कुरा हो मेरो चाहिँ। साथीहरू, म चुप्प बसेँ होइन, यहाँ घरायसी कुरा चलिरहेछ नि त। धेरै बाठो भयो भने नि उही कागले गु खान्छ भने जस्तो, अब त्यस्तै हो कि धेरै बोल्न पनि हुँदैन, परिवार ठाउँ बोल्ने हो।
त्यो चाहिँ अर्को चाहिँ मेरो चेकको लागि गएर पुलिस चौकी धागो दाएर रहेछ, पुलिस त्यो चेक पैसा आउँछ भनेर त आश गरेर बसिरहेको छु होइन। त्यो एउटा ज्याकेट लगाएको मान्छे त्यो साथमा गएको छ भने त्यो थाहा पाइसकेको छु। What ever, अर्को तपाईँको राज गर्नलाई त्यत्तिकै सजिलो छैन है, यति कुरा म भनिदिन्छु। पैसा मेरो हो, मेरो अनुमति बिना कसैले पैसा चलाउनु पाउँदैन। यसको लागि पनि भोलिका कानुन प्रक्रियामा आउँछु। आलीहरू यिनीहरूले त मलाई मान्छे कुमार सरको सोझो छ, केही बोल्दैन भने जब बोल्नु पऱ्यो म ठाउँ बोल्छु, मान्छेलाई ठाउँको ठाउँ के गर्नुपर्छ मलाई थाहा छ। नबोली बसिरहेको आनन्द बसिरहेको त ए आम्मै,
ल भेना, धेरै टेन्सन नगर्नु। अब के अनि टेन्सन गर्नुहुन्न, यस्तो सानो सानो कुरा भइरहेको छ, छोडिदिनु। अब के गर्नुहुन्छ त?
यस्ता भतुवाहरू अनि भिख मागेर खाने मान्छेहरूलाई त ठाउँ गर्नुपर्छ।
कुरा सुन्दा रहेछ क्या दाइले, बाहिरी कुरा सुन्नुहुन्छ क्या धेरै, त्यही भएर हो। सानो गर्नु,
तपाईँको दाइको बहिनी
बाहिरी कुरा नसुन्ने भने दाइ त्यस्तो छैन क्यारे। अब बाहिरी कुरा सुन्दै आउँदै अब कसले तानिदियो फेरि।
कतिखेर के बोल्नुपर्छ, कोसँग के बोल्नुपर्छ भनेर सम्झाउनुहोस्।
ए निर्गुता विश्वकर्मा रन्डीकी छोरी भालु तेरा बाउले खायो, तँ रन्डीले देखिछस् जाँड मासाला खातिनी भालु।
ए रन्डीलाई तान्न माथि ताने, यसै आउँछ युट्युबमा, त्यसै आउँछ, तान्छ
रन्डी माथि आइज
तिम्रो बुढाले कसलाई भनेको वे केही भयो भने चारजनालाई केस हाल्ने अरे भनेर को कोलाई हो?
त माथि। केस भित्रको तलतिरको केस हाले मात्रै हो।
भालु मरि।
अब
त्यो रानी कहाँ गयो? आइज माथि। छिद्रिनी रे निरुता रन्डी भालु, तँ चाहिँ भालु।
तानेछु मैले।
यसलाई हेर्ने निस्यो यसको प्रोफाइल खोलेर।
ए रन्डी हेर्दै भालु जस्तो हो, भालु रन्डी।
मेरो ड्युटी छैन प्यारिया नन्द, त्यसको पनि मैले भर्खरै भिजा लगाएको छु।
भनेको गोमा सिस्टर है, नराम्रो भनेको थिएन। यो दाइ चाहिँ किन आएर चुमुक्क आएर माथि आएर गाली गरेको? उसले केही भनेकै छैन। अचम्म भाइ, अचम्म, केही भनेकै छैन, केही भनेकै छैन। दाइको विषयमा कुरै गरेको छैन। आएर मुख चाहिँ किन छाडेको भगवान्? ए आमा बाउको गाली सुन्दा सुन्दा नि मलाई त दिक्क लागिसक्यो।
यसले मलाई ठाडे चिज भनेर म जानुभन्दा यसलाई ठाडे चिनाउँछु, यसलाई ठाडे चिनाउँछु।
ल चुप लाग्नु छोडिदिनु क्या, अरे त्यसले भन भनेर हुँदैन क्या चुप लाग्नु। यो भालु भनेको शब्द र रानीको छोरा भनेको शब्द चाहिँ के रहेछ?
म जानुपर्छ, म यहाँबाट फोन गरेर यसलाई ठाडे चिनाउँछु।
के गोमा सिस्टर, मैले कसको जे अब यता हेर उता, यता हेर उता, सबैतिर आफ्नै आफ्नो होइन, जे जस्तो भए पनि अब सिद्धिसक्यो होइन। उसको नामै लिएको थिएन, हामी अर्कै कन्ट्रोभर्सी लिएर बसिरहेको थियो, अर्कै नाम लिएर। उसले जतिखेर नि मलाई चरित्रमा अम्ला उठाएर म बेस्या भए नि भालु भए नि उसले मलाई नङ्ग्याएको भएर म बोलेको हो। अनि उसलाई चाहिँ के टाउको दुखेछ र यहाँ आएर बोलेको त के? उसको विषयमा बोलेकै छैन, यो दाइ चाहिँ किन आएर बोलेको हो के?
आफ्नै दिदी भने आफ्नै के अरे आमालाई के सम्मान गर्न नसक्ने मान्छे, इज्जत थाम्न नसक्ने मान्छे अर्को कहिले जिन्दगी इज्जत गर्न सक्दैन। चाहे आफ्नो श्रीमतीको छोरछोरीको त इज्जत गर्न सकेन भने भोलि त उसको त्यो भैँसीको त्यो रागोको जे ल्याए पनि हात्ती ल्याए पनि होइन, ओके डजन्ट म्याटर होइन, जो ल्याए पनि त्यस्तै हो जिन्दगी हुने होइन।
क्या आमा आमा बाउको आमा बाउ आमा बाउ, उसले राँडीको छोरा भन्दा यता भन्दाखेरि कस्तो हुन्छ मलाई होइन, त्यो नसोच्ने भनेको के।
मेरो आमा बाउलाई कसैलाई हात उठाउन, मेरो बहिनीहरूलाई कसैलाई हात उठाउन, साला काट्छु म गएर। आफ्नो बहिनीको इज्जत गर्न नसक्ने, आफ्नो आमाको इज्जत गर्न नसक्ने त्यस्ता पनि छोरा हुन्, थुक।
शीतलजी बोल्नु त बोल्ने भए मात्र माथि आउनु होला, नभए गेस्टमा नचढ्नु होला प्लिज।
त्यस्ता पनि छोरा हुन्, थक कुपुत्र।
बोल्नुहुन्छ भने बोल्नु होइन, म दाइ तान्दिनँ, तपाईँ नआउनु यहाँ झगडा गर्न मुख छानालाई नआउनु प्लिज, मैले भनिदिएको छ।
जिन्दगीमा यस्ता छोरा र यस्ता दाइ भएर जन्मेर बाँच्नुभन्दा बरु के संसारबाट बिदा लिँदा राम्रो हुन्छ है भत्तुवा।
बिचरा देवीका दिजु आमालाई भन्दा दिजु मन कति रोको होला, के भएको? के यहीँ म छु, अब मेरो आमाको नाम लिँदाखेरि उसले राँडीको छोरा भन्दा उसले तेरो आमा राँडी भन्नु भन्दा कस्तो हुन्छ क्या?
अनि मेरो बाबुआमा भएको मान्छेलाई आज त्यस्तो भन्नु मिल्छ?
आमालाई माया गर्ने भए पो भन्दैन त हौ त्यो। त्यही त आमा बहिनीको मासाला राँडीकी छोरी, यो के बहिनीको हरकत देखेर भन्छ राँडीकी छोरी सानी मायाको। यो भिडियो तान त, यो निसु माया भनेको, यो निसा तान त, निसु यो खातिनीको तान त।
नबोल, गाली नगर, गाली नगर। त्यो पनि भत्तुवाको केही होला नि त, रखेल होला नि, त्यही भएर आएर बोलायो त, त्यो भत्तुवाको रखेल हो त।
क्या सबु सिस्टर भाइ, खालि राँडी राँडीको छोरा रन्डीको छोरा अनि खालि त्यस्तो भन्न मात्र आउँदो रहेछ मुखमा, केही आउँदो रहेनछ। यहाँ कसैको नाम लिएको थिएन, एउटा त्यही भैँसीको नाम लिएको थियो। भैँसीको त म आएर म जेल हाल्छु के नि।
त्यो खातिर अब मेरो चेकको बारेमा भोलिको जेल हालिदिन्छु झाँटीलाई। मेरो चेक लिएर किन ब्याङ्कमा गएर पैसा लिन जाने?
त्यो त
त्यसको बाउले कमाएर दिएको,
तपाईँले लिइसक्नु भएको त त्यो चेक त के भयो भयो।
त्यसको बाउले दिएको कमाएर सुनेको छैन भन है, यता सुन है, रेकर्ड गरेर राख, तेरो बाउले दिएको पैसा त। साला रिस उठ्ने यार, मैले त गरे खाओस् भनेर अझै पनि अस्ति भएर 50,000 रुपियाँ लगेर उसलाई देऊ भनेर छोडेर आएको मान्छे यार। के भत्तुवा के 50,000 पुगेन? साला बोल्न बाध्य बनाउने यार। म त चुपचाप बसिरहेको थिएँ, आफ्नो पीडा आफै तिमी छ भनेर नकराइ बसिरहेको मान्छेलाई त यार आएर जिस्काउँछ नि। तँलाई पुग्दैन भने अब त्यो पनि पैसा मलाई दे भनिदिन्छु ल, मेरो एक फोनै काफी छ त्यहाँ नेपालमा। आएर नभुक, तँ जस्ता भुक्न हामीलाई पनि आउँछन्, हामी त नभुक्या मात्रै हो। हामीलाई के अरे आफ्नो इज्जत कसरी थाम्ने भने आफूलाई थाहा छ क्या। यहाँ चुपचाप बसेर आउँदा त यार गाली गलौज भयो। भोलि मेरो भाइहरूले देख्दा मेरो आमा बुवाले देख्दा के के भन्छ यस्तो शब्दहरू सुन्यो भने।
यो कमेन्ट गर्नेहरूले चाहिँ जति पनि कमेन्ट गर्नेहरूले चाहिँ कुमार भेनालाई रक्सी दिने गरे क्या हो।
ड्रिङ्क गरौँ या नगरौँ चाहिँ डजन्ट म्याटर होइन। त त्यो शब्द त तपाईँले सुन्नुभयो? त्यो बोल्ने त तरिका एउटा एटलिस्ट उसको बहिनीलाई म श्रीमान भनेको त छत्र छायामा राखेर के अरे सबैको मान इमान इज्जत दिएर राखेको मान्छेलाई त्यो आएर बोल्ने त्यही हो तरिका।
ए विदुर बराललाई माथि आइज त, को रहेछस् यो?
अर्का
होइन होइन।
यति कुरा बुझ्कै भत्तो होइन। कुमार छत्र छायामा रहँदासम्म तेरो बहिनीलाई कसैले पनि केही हल्लाउन सक्दैन, कसैले केही बाल पनि हल्ला टेढा गराउन सक्दैन है।
के हो?
यो कुरा लेखेर राख, कुमार साहबले भनिदिएको छ अहिले। कुमार साहबको छत्र छायामा रहँदा बहिनीको बाल पनि कसैले हल्लाउन सक्दैन कुमार साहबको बाध्यसम्म।
ए रन्टीको छोरीमा।